भिख मागेर बाख्राको खोर तयार हुन्छ, देश तयार हुँदैन, राष्ट्र निर्माण हुँदैन। बाख्रा राष्ट्र निर्माण गर्नु र बाख्राको खोर बनाउनुमा बहुत फरक छ। त्यो कुरो गगन थापाज्यूले बुझ्नुपर्छ। 14 करोड रुपियाँ उहाँले सरकारसँग लिनुभयो बाख्रा पाल्छु भनेर, तर त्यो पनि पाल्न सक्नु भएन। अनि उहाँ कुरो के गर्दै हुनुहुन्छ भने एमसिसी ल्याएर देश बनाउँछु। एउटा बाख्रा फार्म चलाउन नसक्ने, बाख्रा फार्ममा सरकारी लगानी डुबाउनेले एमसिसी ल्याएर देश बनाउँछ भने हामीले पत्ती दिनुपर्ने र ताली पिट्न पर्ने। त हाम्रो लागि कार्ल मार्क्स भन्दा पनि महान नेता श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाह हुनुपर्ने हो कि होइन? माओका समकालीन राजा महेन्द्र हुनुहुन्थ्यो। राजा महेन्द्रसँग माओ एउटै टेबलमा बसेर चिया खाने व्यक्ति हुन् क्या। र माओले के भन्नुभएको छ भने राजा महेन्द्र जस्तो राष्ट्रवादी नेता त मैले अर्को देखेकै छैन भन्नुभएको छ। तर कम्युनिस्टहरू जो माओलाई चाहिँ आफ्नो गुरु मान्छन्, आदर्श मान्छन्, फेरि उनीहरूले के भन्छन् भने राजा महेन्द्र त निरङ्कुश सामन्ती राजा थिए भन्छ। यो कस्तो द्वैत चरित्र हो। जसलाई तपाईँले गुरु मान्नु भएको छ उसको पनि प्रिय पात्र, उसको पनि आदर्श पात्र त राजा महेन्द्र हुनुहुन्थ्यो। गगन थापाज्यूले के भन्नुभयो भने विदेश गएका चाहिँ नेपाली युवाहरूलाई नेपालमै रोजगार दिनको लागि एमसिसी जस्ता परियोजनाहरू हामीलाई आवश्यक छ। तर नेपाली युवालाई विदेश जान बाध्य पारे कसले? त्यो विदेश जान बाध्य पारिएका युवाहरूमा कङ्ग्रेस पनि छन्, कम्युनिस्ट पनि छन्, समाजवादी पनि छन्। कसलाई विश्वास गर्ने? अब एमालेलाई विश्वास गर्ने भने काठमाडौँको हालत देखिएकै छ। काठमाडौँको मेयर साहब पुरा उहाँको चाहिँ कार्यकालभरि कता हराउनु भएको थियो, कता व्यस्त हुनुहुन्थ्यो, कता सुत्नु भएको थियो थाहा छैन। हिजो अस्ति समाचार आयो, 2 वर्ष अगाडि निर्माण कार्य पुरा भएर सञ्चालन भइसकेको पुलको उद्घाटन गर्दै हुनुहुन्छ। त्यो व्यस्तता हो कि त्यो मूर्खता हो कि 2 वर्ष अगाडि सञ्चालन भइसकेको पुलको अहिले आएर उद्घाटन गर्नुपर्ने? उनीहरू पनि आफूलाई राष्ट्रवादी भन्छन्, हामी पनि आफूलाई राष्ट्रवादी भन्छौँ। फरक के हो? फरक उनीहरूको आदर्श पात्र, फरक हाम्रो आदर्श पात्र। फरक उनीहरू जनताको मर्म बुझ्दैनन्, फरक हामी जनताको मर्म बुझिरहेका छौँ। फरक उनीहरू विदेशीको दलाली गरेर, विदेशीको चाकरी गरेर देशलाई समृद्ध बनाउँछु भनिरहेका छन्, हामी हाम्रै बरखमा देश बनाउनुपर्छ भनिरहेका छौँ। यो फरक हामीले बुझ्नुपर्छ र जनतालाई बुझाउनुपर्छ। मौका पाएको बेलामा नो भोट भन्ने, चुनाव बहिष्कार गर्नुपर्छ भन्ने, व्यक्तिगत स्वार्थ पुरा भएन भन्दैमा, उनीहरूले मन पराएको व्यक्ति नेतृत्वमा आइदिएन भन्दैमा चुनावै बहिष्कार गर्नुपर्छ भनेर भएको राष्ट्रवादी जनमतलाई चाहिँ यो एक ढिक्का हुँदै गरेको राष्ट्रवादी चिन्तनलाई चाहिँ फेरि विखण्डन गराउने, फेरि तुहाउने, फेरि विभाजन गर्ने खेल पनि भइरहेको छ। आउनुभएका राष्ट्रवादी साथीहरू, शुभचिन्तक मित्रहरू, तपाईँहरू सबैमा मेरो राष्ट्रवादी नमस्कार छ। देशमा यतिखेर राष्ट्रवादी र राष्ट्रघातीको बहस छेडिएको छ र त्यो बहस छेडिँदाखेरि अन्य राजनीतिक दलहरूले हामी पनि राष्ट्रवादी हौँ भनेर दाबी गरिरहेका छन्। जस्तो एमसिसीकै सवालमा कुरा गर्ने हो भने पनि एमसिसी पारित गर्नुपर्छ भनेर लागि पर्नुभएका काङ्ग्रेसका महामन्त्री, युवा नेता भनेर चिन्नुभएका गगन थापाज्यूले एमसिसी किन नेपाललाई आवश्यक छ भनेर स्पष्टीकरण दिँदै हिँडिराख्नु भएको छ। राष्ट्रवादी चिन्नको लागि त्यो स्पष्टीकरणतिर जानु पर्दैन, उनीहरूको कार्यक्रममा उनीहरूले कसको तस्बिर राखेका छन् भन्ने कुरोबाट पनि प्रमाणित हुन्छ क्या। राप्रपाका कार्यक्रमहरूमा जहिले श्री 5 बडा महाराजा धीराजको तस्बिर हुन्छ, तर उनीहरूका कार्यक्रममा कहिले हुँदैन। उनीहरू गान्धी जयन्ती मनाउँछन्, तर नेपाल निर्माण गर्ने श्री 5 बडा महाराजा धीराजको जन्मदिन उनीहरू मनाउँदैनन्। त राष्ट्रवाद र राष्ट्रघात भन्ने कुरो कसैले स्पष्टीकरण दिएर प्रष्ट हुने कुरो होइन, उसको कार्यशैलीबाट प्रष्ट हुने कुरो, उसको व्यवहारबाट प्रष्ट हुने कुरो हो। त्यसै गरी कम्युनिस्टहरू पनि आफूलाई राष्ट्रवादी भन्छन्, तर ती राष्ट्रवादीहरूका गुरु को छन्, तिनका नायक को छन्, कोबाट उनीहरू प्रेरित छन् भन्दाखेरि जसको नेपालसँग कुनै साइनो नै छैन उनीहरू उनीहरूका गुरु भएर बसेका छन्। कार्ल मार्क्स जर्मनीका महान दार्शनिक हुन्, हामी मानिदिन्छौँ, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर नेपाल कार्ल मार्क्सको दृष्टिकोण अनुसार बनेको होइन, नेपाल श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको दृष्टिकोण अनुसार बनेको। त हाम्रो लागि कार्ल मार्क्स भन्दा पनि महान नेता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह हुनुपर्ने हो कि होइन? तर कम्युनिस्टहरूले त कहिले पनि श्री 5 बडा महाराजा राजको फोटो आफ्नो कार्यक्रममा राखेको हामी देख्दैनौँ। बारम्बार उनीहरू सरकारमा जान्छन्। यसपालि बल्ल बल्ल कङ्ग्रेसीहरूलाई कसले बुद्धि दिएछ, कमसेकम एकता दिवसको नाममा भए पनि कार्यालय खुला राखेर भए पनि पृथ्वी जयन्ती मनाउनु पर्छ भने त्यतिसम्म चेत पलाएछ। तर त्यतिले मात्रै पुग्दैन, जसरी उनीहरू गान्धी जयन्ती मनाउँछन् त्यसै गरी उनीहरूले पृथ्वी जयन्ती पनि मनाउनु पर्यो। माओ चीनका महान नेता हुन्। चीन बनाउनको लागि माओको एकदम ठुलो योगदान छ। उहाँको प्रशंसा गर्न हामी कन्जुसाइ गर्दैनौँ, तर नेपाल त माओले बनाइदिया होइन नि। माओका समकालीन राजा महेन्द्र हुनुहुन्थ्यो। राजा महेन्द्रसँग माओ एउटै टेबलमा बसेर चिया खाने व्यक्ति हुन् क्या। र माओले के भन्नुभएको छ भने राजा महेन्द्र जस्तो राष्ट्रवादी नेता त मैले अर्को देखेकै छैन भन्नुभएको छ। तर कम्युनिस्टहरू जो माओलाई चाहिँ आफ्नो गुरु मान्छन्, आदर्श मान्छन्, फेरि उनीहरूले के भन्छन् भने राजा महेन्द्र त निरङ्कुश सामन्ती राजा थिए भन्छ। यो कस्तो द्वैत चरित्र हो। जसलाई तपाईँले गुरु मान्नु भएको छ उसको पनि प्रिय पात्र, उसको पनि आदर्श पात्र त राजा महेन्द्र हुनुहुन्थ्यो। त्यसो भए पछाडि माओभन्दा बढी सम्मान कम्युनिस्टहरूले राजा महेन्द्रलाई गर्नुपर्ने हो कि होइन? गर्नुपर्ने हो नि। तर त्यो गरेको त देखिएन। अनि उनीहरू के भन्छन्, हामी राष्ट्रवादी हौँ। राष्ट्रवादी हुनलाई एमसीसीको चाहिँ व्याख्या गर्दै हिँड्नुपर्छ र त्यसका बुँदाहरू प्रस्ट्याउँदै हिँड्नुपर्छ। गगन थापाज्यूले के भन्नुभयो भने विदेश गएका चाहिँ नेपाली युवाहरूलाई नेपालमै रोजगार दिनको लागि एमसीसी जस्ता परियोजनाहरू हामीलाई आवश्यक छ। तर नेपाली युवालाई विदेश जान बाध्य पारे कसले? बितेको 30 वर्षमा, बितेको 30 वर्षको पनि कुरो नगरौँ, बितेको 15 वर्षमा सबसे बढी सरकार चलाउने उहाँहरू नै छ। र यही बितेको 15-20 वर्षमा सबैभन्दा बढी नेपाली युवाहरू विदेश जान बाध्य पारिएका छन्। त्यो विदेश जान बाध्य पारिएका युवाहरूमा कङ्ग्रेस पनि छन्, कम्युनिस्ट पनि छन्, समाजवादी पनि छन्। राप्रपाका चाहिँ साथीहरूको त कुरा छोडिदिउँ, सार्वजनिक सामान्य नागरिकको त कुरो छोडिदिउँ, उनीहरूका आफ्ना पार्टी कार्यकर्तालाई उनीहरूले देशमा रोजगार सिर्जना गर्न सकेको अवस्था छैन। उनीहरूले आफ्ना पार्टी कार्यकर्ताहरूलाई नेपालमै आय आर्जन कम गर्ने माध्यम तयार पार्न सकेनन्। भएका कल कारखानाहरू बेचे उनीहरूले, र बेच्दाखेरि कारण के देखाएको भन्दा रुग्ण भइसकेका थिए, चलाउन सक्ने अवस्था थिएन। सरकारी लगानीको कारखानाहरू चलाउन नसक्ने अवस्थामा पुग्छन्। सारा देशका संयन्त्रहरू सरकारको चाहिँ अन्डरमा बसिरहेको छ, कर्मचारीहरू सरकारको चाहिँ अन्डरमा छन्, सरकारको एउटा निर्णयले कर्मचारीहरू काम गर्छन्, सरकारको एउटा निर्णयले प्रशासनहरू चलिरहेका छन्, सुरक्षा निकायहरू चलिरहेका छन्। अनि त्यत्रो ठुलो जनशक्ति सरकारसँग हुँदा हुँदै एउटा कारखाना, एउटा उत्पादन गर्ने कम्पनी सरकारले चलाउन सकेन भन्दाखेरि हामीले विश्वास गरिदिनु पर्ने र ताली पिट्न पर्ने, त्यस पछाडि अनि देश विकास गर्न चाहिँ भिख माग्नु पर्ने। भिख मागेर बाख्राको खोर तयार हुन्छ, देश तयार हुँदैन, राष्ट्र निर्माण हुँदैन। बाख्रा राष्ट्र निर्माण गर्नु र बाख्राको खोर बनाउनुमा बहुत फरक छ। त्यो कुरो गगन थापाज्यूले बुझ्नुपर्छ। 14 करोड रुपियाँ उहाँले सरकारसँग लिनुभयो बाख्रा पाल्छु भनेर, तर त्यो पनि पाल्न सक्नु भएन। अनि उहाँ कुरो के गर्दै हुनुहुन्छ भने एमसीसी ल्याएर देश बनाउँछु। एउटा बाख्रा फार्म चलाउन नसक्ने, बाख्रा फार्ममा सरकारी लगानी डुबाउनेले एमसीसी ल्याएर देश बनाउँछ भने हामीले पत्ते दिनुपर्ने र ताली पिट्न पर्ने। देश बनाउनुको लागि आफ्नै पौरख चाहिन्छ, आफ्नै बुद्धि चाहिन्छ, आफ्नै श्रम चाहिन्छ, आफ्नै जनशक्ति चाहिन्छ। र त्यसको लागि राप्रपा बाहेक विश्वास गर्न लायक त अरू कोही देखिएकै छैन। कसलाई विश्वास गर्ने? अब एमालेलाई विश्वास गर्ने भने काठमाडौँको हालत देखिएकै छ। काठमाडौँको मेयर साहब पुरा उहाँको चाहिँ कार्यकालभरि कता हराउनु भएको थियो, कता व्यस्त हुनुहुन्थ्यो, कता सुत्नु भएको थियो थाहा छैन। हिजो अस्ति समाचार आयो, 2 वर्ष अगाडि निर्माण कार्य पुरा भएर सञ्चालन भइसकेको पुलको उद्घाटन गर्दै हुनुहुन्छ। त्यो व्यस्तता हो कि त्यो मूर्खता हो कि 2 वर्ष अगाडि सञ्चालन भइसकेको पुलको अहिले आएर उद्घाटन गर्नुपर्ने र त्यसमा नेपाली जनताले ताली पिटिदिनु पर्यो। प्रश्न गर्यो भने उहाँहरूको राष्ट्रवादमाथि प्रश्न गरेको छ, उहाँको समृद्धिको विकासको बाटोमा हामी बाधक भएर देखिन्छौँ यदि हामीले प्रश्न गऱ्यौँ भने। देशको महानगर हो, तर यो रिङ रोड पुरा घुम्नुहोस् तपाईँले, एउटा शौचालय भेटिँदैन।
त मन्त्रीज्यू, माफ गर्नुहोला, मेयरज्यूले 5 वर्षमा 80 लाखदेखि 1 करोड जनसङ्ख्या बसिरहेको राजधानीमा सार्वजनिक शौचालय चाहिन्छ भनेर चेतना आएन उहाँलाई। कहिले पब्लिकले कसरी बाँचिरहेको छ भनेर हेर्ने दुःख गरेको भए पक्कै बुझ्नुहुन्थ्यो। बाटोमा हिँड्दा हिँड्दै पिसाबले च्याप्यो भने कति दुःख भोग्न पर्नेछ त्यो साक्षी तपाईँ हामी छौँ। भन्न खोजेको कुरो के मात्र हो मैले भने, उनीहरू पनि आफूलाई राष्ट्रवादी भन्छन्, हामी पनि आफूलाई राष्ट्रवादी भन्छौँ। फरक के हो? फरक उनीहरूको आदर्श पात्र, फरक हाम्रो आदर्श पात्र। फरक उनीहरू जनताको मर्म बुझ्दैनन्, फरक हामी जनताको मर्म बुझिरहेका छौँ। फरक उनीहरू विदेशीको दलाली गरेर, विदेशीको चाकरी गरेर देशलाई समृद्ध बनाउँछु भनिरहेका छन्, हामी हाम्रै बरखमा देश बनाउनुपर्छ भनिरहेका छौँ। यो फरक हामीले बुझ्नुपर्छ र जनतालाई बुझाउनुपर्छ। आज चिया पसलहरूमा, चौताराहरूमा, घर घरमा, अखबारमा, मिडियामा सबैतिर राप्रपाको चाहिँ चर्चा चलिरहेको छ। महाधिवेशनभन्दा अगाडि राष्ट्रिय मिडियाले राप्रपालाई दिएको स्पेस र अहिले राप्रपालाई दिएको स्पेस मात्र तुलना गऱ्यौँ भने पनि यो देशको उदाउँदो शक्ति, यो देशको प्रमुख शक्ति, वैकल्पिक भन्छन् साथीहरूले, वैकल्पिक होइन, प्रमुख शक्ति राप्रपा बन्दैछ भन्ने सङ्केत हो। यसलाई जुन सद्भाव आज हामीले प्राप्त गरिरहेका छौँ, त्यो सद्भावलाई बलियो बनाउँदै त्यसलाई चाहिँ एउटा सङ्गठित शक्तिको रूपमा रूपान्तरण गरेर अगाडि लिएर जाने दायित्व तपाईँ हामी सबैको हो। र त्यो दायित्व निर्वाह गर्नको लागि सङ्कोच नमानौँ भन्छु म। कतिपय साथीहरू नो भोट नो भोट भन्ने चिच्याइराख्नु भएको छ। अहिले किन नो भोट? जब राप्रपाको पाला आयो त्यतिखेर नो भोट। त्यो नो भोट भन्ने पनि को छन्? सबसे बढी यही हिन्दूवादी र राजावादीहरू छन्। तपाईँले नो भोट भनेर घाटा कसलाई लाग्छ? तपाईँले नो भोट भनेर निर्वाचन बहिष्कार हुन्छ? तपाईँले नो भोट भन्दैमा त्यो निर्वाचनले दिएको परिणाम खारेज हुन्छ? पक्कै पनि हुँदैन। मौका आएको बेलामा मौकालाई सदुपयोग गर्नुपर्ने ठाउँमा सारा नेपालले विश्वास गरेको नेतृत्वलाई चाहिँ स्थापित गर्नुपर्छ, यो नेतृत्वलाई अझ बलियो बनाएर लिएर जानुपर्छ भनेर लागि पर्नुपर्ने ठाउँमा मौका पाएको बेलामा नो भोट भन्ने, चुनाव बहिष्कार गर्नुपर्छ भन्ने, व्यक्तिगत स्वार्थ पुरा भएन भन्दैमा, उनीहरूले मन पराएको व्यक्ति नेतृत्वमा आइदिएन भन्दैमा चुनावै बहिष्कार गर्नुपर्छ भनेर भएको राष्ट्रवादी जनमतलाई चाहिँ यो एक ढिक्का हुँदै गरेको राष्ट्रवादी चिन्तनलाई चाहिँ फेरि विखण्डन गराउने, फेरि तुहाउने, फेरि विभाजन गर्ने खेल पनि भइरहेको छ। त्यसको विरुद्ध पनि हामीहरूले लड्नुपर्ने छ। यो नो भोटको बेला होइन, यो यस भोटको बेला हो। घर घरमा छिर्ने, भोट हाल्दिनँ भन्नेलाई पनि भोट हाल्न बाध्य बनाउने, अनि बल्ल हामीहरूको विजय हुन्छ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।